नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालको समग्र शिक्षा क्षेत्रमा देखिएका समस्या र आगामी दिनमा यस्ता समस्याहरू आउन नदिनका लागि कसको भूमिका कस्तो रहन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। सोही क्रममा आज पनि यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ विगत लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका एनपेप्सनका महासचिव प्रकाश खड्का हुनुहुन्छ। उहाँ पाणिनी स्कुलका प्रिन्सिपल भएर पनि काम गरिरहनु भएको छ। उहाँसँग आज हामी समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसमा देखिएका समस्या र यी समस्या समाधान गर्न कसको भूमिका कस्तो रहन्छ र पछिल्लो समय विद्यार्थीहरू विदेश पलायनको समस्या यो विकराल जस्तै बन्दै आएको छ। अब विद्यार्थीलाई नेपालमा रोक्नका लागि के गर्न सकिन्छ, कस्ता खालका कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छन्, यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ, आराम छ।
आराम हुनुहुन्छ? अब तपाईँ धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। पछिल्लो समय यहाँले नेपालको शिक्षामा के समस्या देख्नुहुन्छ?
मूलत नीतिगत समस्या त हाम्रो जडकै रूपमा बसेको छ होइन। लगभग 52-53 वर्ष भयो हामीलाई गभर्न गर्ने चाहिँ शिक्षा ऐन पाइरहेको छैनौँ। एउटा समस्या त्यो हो। दोस्रो समस्या चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने शिक्षण पेसाप्रति चाहिँ मान्छेको मोह कम हुँदै गएको छ।
आकर्षण चाहिँ घटेको।
हस्, एउटा चाहिँ शिक्षक साथीहरू नपाउने अवस्था छ र विद्यार्थी भाइ बहिनीहरूको पनि के छ भने नपढे पनि भइहाल्छ नि, पढ्नु किन पर्छ र भन्ने किसिमको बुझाइ भएको भएर शिक्षामा चाहिँ अहिले धेरै किसिमको जटिलताहरू भएको जस्तो हामीले महसुस गरेका छौँ।
यहाँले एउटा समस्या भन्नुभयो, शिक्षण पेसाप्रतिको आकर्षण चाहिँ घटेको छ भनेर। यसको पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
एउटा चाहिँ समाजले शिक्षकलाई सम्मान दिन सकेन, राज्यले पनि उसलाई हेर्न सकेन। अहिले पछिल्लो समय चाहिँ झन् शिक्षण पेसाप्रति आकर्षण घट्नुको कारण चाहिँ के हो भने यो संविधान बन्दै गर्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील विषयलाई चाहिँ तपाईँको यो गाउँपालिका र नगरपालिकामा दिँदै गर्दाखेरि ती टोले जुन नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ शिक्षालाई गभन गर्दै गर्दा, शिक्षकलाई गभन गर्दै गर्दा उहाँहरूले चाहिँ आफूलाई हिंताबोध महसुस गर्नुभएको छ। त्यसैले यो पेसामा उहाँहरू आउन चाहनु भएको छैन। एउटा चाहिँ त्यो भयो।
समग्र रूपमा चाहिँ यो स्थानीय तहलाई जसरी सञ्चालनको जिम्मा अथवा व्यवस्थापनको जिम्मा सरकारले दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ
व्यवस्थापनको मात्रै छैन, उहाँहरूको सरुवादेखि लिएर बढुवाको मूल्याङ्कन सिफारिसदेखि लिएर हरेक कुरामा उहाँहरूको हस्तक्षेप छ। एउटा शिक्षक चाहिँ
स्थानीय तहलाई दिएको जिम्माको कारणले गर्दाखेरि पनि शिक्षकहरू निरुत्साहित भएको।
त्यो पनि एउटा मेजर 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 कारणमध्ये त्यो पनि एउटा हो। किन हो भन्नुहुन्छ भने शिक्षक आफैमा ठुलो महत्त्वाकांक्षा लिएर बन्ने पेसा होइन, उसले एउटा सम्मान मात्रै खोज्ने हो। किनभने शिक्षण पेसामा लागेको मान्छेले म 3 वर्षमा गाडी किन्छु, काठमाडौँमा घर किन्छु भन्ने उसले सोच राखेका हुँदैन। उसले चाहिँ मैले त्यो क्लासरुमभित्र भइरहेको बच्चालाई चाहिँ देशको सेवा गर्न सक्ने असल नागरिक बनाउँछु भनेर लागेको हुन्छ। त्यस्तो मान्छेलाई एउटा चाहिँ आवेगमा एउटा 2 दिन 2 वर्ष 3 वर्ष राजनीति गरेर गभन गर्दै त्यो व्यक्तिले चाहिँ गभन गर्दाखेरि उसले एउटा हिंताबोध त्यहाँ गर्नुभएको छ। अर्को कुरा चाहिँ समस्या कहाँ छ भन्नुहुन्छ भने मान्छेले त पहिले आफूलाई हेर्ने हो नि त होइन। शिक्षण पेसामा लागेर मैले मेरो चाहिँ गुजारा चलाउन सक्छु कि सक्दिनँ, एउटा आम मान्छेले व्यतीत गर्न सक्ने जीवन म बिताउन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ शिक्षकले सोच्दै गर्दाखेरि यो महँगीका कारणले उसलाई त्यो पनि गाह्रो भएको छ। किनभने शिक्षकको अरू कुनै विकल्प छैन। व्यवसायमा जस्तो म यो पनि व्यवसाय गर्छु त्यो पनि व्यवसाय गर्छु, एउटाले नभए अर्कोले, अर्कोले नभए अर्कोले भन्ने शिक्षण पेसामा हुन्न। त्यसैले गर्दा चाहिँ अहिले आकर्षण घट्दो छ र यो चाहिँ एउटा ठुलो समस्याको रूपमा देखा परिराखेको छ।
यहाँले यो सँगसँगै अर्को समस्या भन्नुभयो जुन विद्यार्थीहरूमा पढ्नुपर्छ भन्ने मनोभावना घटेको भनेर। विद्यार्थीहरूमा जुन कोरोना महामारीले गर्दाखेरि हामी अनलाइन कक्षा र यो हाम्रो परीक्षाको प्रणाली पनि परिवर्तन भयो, त्यो कारणले विद्यार्थीहरू अल्छी अथवा पढ्नु पर्दैन भन्ने मनोभावनाका साथ अगाडि बढेका छन् अथवा के कारणले गर्दाखेरि चाहिँ नपढे पनि हुने रहेछ भन्ने खालको विचार चाहिँ विद्यार्थीको मनमा पैदा भयो त?
एउटा चाहिँ कोरोना पछिको जुन तपाईँले उल्लेख गर्नुभयो त्यो हो, तर मेजर कुरा त्यो होइन। मेजर कुरा के हो भन्नुहुन्छ भने राज्यले चाहिँ शिक्षालाई परीक्षणमा राख्यो। किन परीक्षणमा राख्यो भने कहिले परीक्षा प्रणाली कस्तो बनाउने भनिरहेको हुन्छ, कहिले कस्तो बनाउने भनिरहेको हुन्छ। अहिले बिचमा उसले के गर्यो भन्नुहुन्छ भने 7 कक्षासम्म चाहिँ तिमीले परीक्षा नलिऊ होइन, उसलाई फेलै नगर भन्यो। एसीमा पनि के गर्यो भने एनजी लागे पनि तिमी हायर स्टडिज पढ्न चाहिँ क्यापेबल छौ भन्यो। यदि तपाईँ नपढिकनै तपाईँको हायर स्टडिज पढ्न पाइन्छ भनेपछि विद्यार्थीले मेहनत गर्ने कुरा त कम हुँदै गयो होइन,
जुन कुनै समयमा चाहिँ एसएलसीलाई फलामको ढोका भनिन्थ्यो होइन, अहिले चाहिँ त्यसलाई सहज रूपमा विद्यार्थी अभिभावक सबैले लिन थालियो।
फलामको ढाका बनिन्थ्यो। त्यसैले त्यो पनि गलत हो। त्यो किन अलि हाउगुजी भएको थियो, किन त्रासमा बच्चा बस्न हुन्थेन। तर त्यसलाई सच्याउने नाममा के गरियो भन्दा पुरै युटर्न गरियो, यति सहज बनाइयो कि विद्यार्थीले पढ्नै चाहेन।
धेरै सहज बनाइयो।
फेरि यो मनोविज्ञान भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने एक दिनमा, एक महिनामा, एक वर्षमा यो चेन्ज गर्न सकिन्न।
अह अह।
अहिले फेरि गभर्मेन्टले आफूले बुझेर फेरि फर्किँदैछ, पोहोरबाट चाहिँ मिनिमम तिमीले 35% ल्याउनुपर्छ, त्यो भए मात्रै तिमीले उच्च शिक्षा पढ्न पाउँछौ भन्यो। तर त्यो गर्दै गर्दा फेरि कहाँ बिगारिसक्यो भन्दा उसको त मनोविज्ञान त फेरि तपाईँको 7 वर्ष 10 वर्षदेखि त नपढे हुन्छ भन्ने छ।
नपढे पनि हुन्छ भन्ने जस्तो भइसकेको छ।
अब त्यो मनोविज्ञानलाई फर्काउन टाइम लागिरहेको छ, एउटा त्यो भइरहेछ। अर्को चाहिँ तपाईँको यो चाहिँ मातृभाषालाई चाहिँ हेला गर्ने काम गर्यो करिकुलमले। के गर्यो भन्नुहुन्छ भने सोसियल स्टडिज, सामाजिक शिक्षालाई सोसल स्टडिज बनायो होइन, विज्ञानलाई साइन्स बनाइदियो। यसो गर्दाखेरि एउटा नेपाली बाहेक अरू सबै चाहिँ उसले इङ्ग्लिस मिडियममा पढ्नुपर्ने बाध्यतामा गयो गयो गयो।
अह।
फेरि अहिले कस्तो गरिदियो भने फेरि स्वाट्टै त्यसलाई फेरि नेपाली मिडियममा गरिदियो। अब उसले बेस इङ्ग्लिस मिडियममा बनाएर गएको छ, ऊ 9 र 10मा पुगिसक्यो। तर अब के गर्छ उसले सोसल स्टडिज चाहिँ फेरि सामाजिकको रूपमा नेपालीमा दिनुपर्ने अवस्था छ। भन्दाखेरि के भयो भन्दाखेरि एकछिनको सनकको भरमा निर्णय गर्दा चाहिँ बच्चाको मनोविज्ञानमा यति धेरै असर परेको छ कि त्यो चाहिँ कसैले पनि सोचेकै छैन। त्यसैले
जस्तो यो अब मन लाग्दै यस्ता नीतिहरू परिवर्तन गर्दै गर्दाखेरि बालबालिकाको विद्यार्थीहरूको मनोविज्ञानमा त असर परेकै छ। समग्र शिक्षालाई चाहिँ यसले कसरी असर पारिराखेको छ? अब कहिले चाहिँ हामी यो परीक्षा प्रणाली परिवर्तन गरिराखेका छौँ, कहिले कोर्समा परिवर्तन गरिराखेका छौँ, कहिले चाहिँ हाम्रो क्लासरुममा हुने क्रियाकलापहरूमा परिवर्तन गरिराखेका छौँ। यो कुराले चाहिँ विद्यार्थीमा त असर पर्ने नै भयो, त्यो सँगसँगै समग्र शिक्षालाई चाहिँ कस्तो खालको प्रभाव पारेको छ?
समग्र शिक्षालाई त असर नगर्ने कुरै भएन। हामीले एउटा बुझ्नुपर्ने, राजनीतिक कर्मीले, शिक्षाकर्मीले, पेसाकर्मीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको जसरी हाम्रो मेरुदण्ड शरीरका लागि महत्त्वपूर्ण चिज हो, त्यसै गरी शिक्षा भनेको चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसैले गभर्मेन्टले पनि यो शिक्षासँग सम्बन्धित रहेर काम गर्ने सबै सङ्घ संस्थाहरूले गर्नुपर्ने कुरा के हो भन्दा पहिले चाहिँ प्लान बनाउनु पर्यो होइन। यो चाहिँ कस्तो प्लान हो भने 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्र चाहिँ अथवा 50 वर्षसम्म चाहिँ मेरो कस्तो जनशक्ति चाहिने हो मेरो राज्यलाई, मैले इन्जिनियरको रूपमा कति जनशक्ति लिने होला, मेडिकलको कति जनशक्ति लिने होला, अथवा तपाईँको कमर्स फिल्डमा कति जनशक्ति चाहिने होला, यो प्रोजेक्सन गरेर त्यो अनुसारको क्लासरुम बनाउनु पर्यो। र त्यो बनाउनलाई फेरि त्यो बन्ने त बच्चा आफै होइन नि, फेरि त्यो बनाउने त फेरि शिक्षक हो नि। त्यसैले टियु जस्ता हाम्रा समृद्ध संस्थाहरूले के गर्नु पर्यो भने मेरो नर्सरीको क्लासरुमको बच्चालाई मैले अब 20 वर्षपछि यो बनाउँछु भनेपछि त्यो बनाउनको लागि चाहिँ यो जनशक्ति फिट छ भनेर हामीले त्यो जनशक्तिमा काम गर्नु पर्थ्यो होला। अनि त्यो जनशक्तिले फेरि के सोच्नु पर्थ्यो होला, मैले यो बच्चालाई चाहिँ बनाउनका लागि मैले यो किसिमको करिकुलम डिजाइन गर्नुपर्छ र मलाई करिकुलम डेभलपमेन्ट सेन्टरले चाहिँ यहाँ सहयोग गर्नुपर्छ भन्ने किसिमको अध्ययन हुनुपर्थ्यो होला। यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने टियु जस्तो संस्था जो चाहिँ सरकारमा हुन्छ, सरकारमा भएको राजनीतिक पार्टीको भातृ सङ्गठनले चाहिँ महिनौ वर्षौँसम्म लगभग तपाईँको 7 महिनासम्म रेगुलर बन्द भएको अवस्था छ होइन। करिकुलम डेभलपमेन्ट सेन्टर छ, उसले चाहिँ तपाईँको डोनर एजेन्सीको सहयोगमा त्यो चाहिँ आसमा नेपालको चाहिँ उसलाई चाहिँ भूगोललाई बिर्सिएर तपाईँको बाहिरको इन्ट्रेस्टमा काम गरिराखेको छ होइन। सरकारलाई त त्यो फुर्सदै छैन, मैले आफ्नो कुर्सी कसरी बचाउने, मेरो यो सरकार कति महिना जान्छ कति वर्ष जान्छ भन्नेमा गइराखेको भएर। र अर्को कन्ट्राडिक्सन के छ भन्नुहुन्छ भने एउटा चाहिँ हामीले निजी र सार्वजनिक अथवा केही भनेर एउटा खाडल क्रिएट गरिदिएर शिक्षामा चाहिँ एकदम धमिलो बनाउने किसिमको चाहिँ नेतृत्व भइदिएका कारणले चाहिँ अहिले समग्र शिक्षा चाहिँ एकदम खस्कदो अवस्थामा छ।
अब कतिपय व्यक्तिहरूले भन्नुहुन्छ नेपालको शिक्षा चाहिँ उत्कृष्ट, विश्वमा नै उत्कृष्ट छ, गुणस्तरीय छ भनेर। गुणस्तरीयतामा नि प्रश्न उठेको छ। पछिल्लो समय विद्यार्थीहरू पलायनको कुरालाई हामीले उठाउने हो भने पनि नेपालको शिक्षा गुणस्तरीय नभएकै कारण विद्यार्थी पलायन भयो भन्ने एउटा इक्जाम्पल दिइन्छ। यो सँगसँगै चाहिँ नेपालमा कुनै पनि क्षेत्रमा चाहिँ बसेर के गर्ने र भोलि मैले मास्टर गर्दै गर्दा ब्याचलर गरिसकेर मैले गर्ने ठाउँ नै छैन यहाँ भन्ने खालको मनोभावना विद्यार्थीहरूमा पैदा भएर उसले कक्षा 8मा हुँदाखेरि नै तिमी भोलि गएर के गर्छौ अथवा के बन्छौ भनेर र शिक्षकहरूले प्रश्न गर्दै गर्दा उनीहरूको चाहिँ प्लान चाहिँ भनेको कक्षा 12 सक्ने बित्तिकै बाहिर जाने भन्ने प्लान हुन्छ होइन। यो अवस्था समग्र रूपमा के कारणले आयो?
अब यो छ, एउटा चाहिँ कस्तो हो भन्दा नेपालमा व्यावसायिक वातावरण छैन होइन, किन पैसा कसलाई प्रिय लाग्दैन होइन। हामी यसो भगवान्कै कुरा सुन्दा पनि महादेवका नि तीन नेत्र भन्ने चलन छ होइन। बाहिर जाँदाको एउटा के हो भने उसले दुःखै गरे पनि मैले चाहिँ तत्कालै पैसा अर्न गर्न सक्छु भन्ने एउटा त्यो मनोविज्ञान हो। दोस्रो मनोविज्ञान के हो भन्नुहुन्छ भने तपाईँकै घरमा हेर्नुहोस्, मेरै घरमा हेरौँ अथवा नजिकको समाजमा हेरौँ, जसको घरमा तपाईँको बाहिर जाने चाहिँ परिवारमा सदस्य छैन त्यो घरले चाहिँ हिंताबोध तपाईँको महसुस गर्नुपर्ने अवस्था आयो। मेरो छोरा अस्ट्रेलियामा छ भन्दा खुसी हुने अवस्था आयो, मेरो छोरी अमेरिका जान्छन् भन्दाखेरि चाहिँ हामीले महिनौसम्म पार्टी गर्ने जुन कल्चर बस्यो, त्यसले गर्दा चाहिँ यहाँ बस्दा त हामी त हेप्पी नै भयौँ नि, बच्चाको मनोविज्ञानले चाहिँ त्यसरी काम गरिराखेको छ। अर्को चाहिँ तपाईँले जुन भनिराख्नु भएको छ गुणस्तरीय शिक्षाको कुरा चाहिँ के हो भने कुन देशलाई कुन शिक्षा गुणस्तरीय भन्ने हुन्छ। नेपालको आफ्नै किसिमको भूगोल छ, आफ्नै किसिमको इतिहास छ, आफ्नै किसिमको परिवेश छ। यो परिवेशमा चाहिँ यहीँको कुरा चाहिँ सुइटेबल हुन्छ र त्यो चाहिँ गुणस्तरीय हुनुपर्छ। यहाँको कुराले युरोपलाई काम गर्दैन, युरोपको कुराले यहाँलाई काम गर्दैन। कतिपय कुराहरू गर्छ, जस्तो डिजिटलका कुरा गरौँ, डिजिटल्ली कुरा गर्नुभयो भने त्यो वर्ल्डको लागि एउटै कुरा भयो, तर भूगोलको कुरा गर्नुभयो भने त वर्ल्डको फरक चिज होला नि त, होइन? हिस्ट्रीको कुरा गर्नुभयो भने त युरोपको हिस्ट्री र नेपालको हिस्ट्री फरक होला, होइन? त्यसैले यी कुराहरूमा चाहिँ हाम्रो संवेदनशीलता नपुगेका कारणले चाहिँ बच्चाहरूलाई के छ भने अहिले तपाईँको हिउँ खेल्न युरोप किन गयो होला त, हामी कल्पना गरौँ न, के नेपालमा हिम नदीहरू छैनन्, हिम श्रृङ्खलाहरू छैनन् त, किन छ हामीले गर्न सकेनौँ भन्दाखेरि हामीले युरोपको भूगोलमा इन्ट्रेस्ट दियौँ, नेपालको भूगोललाई के गऱ्यौँ भने बिर्सिन बाध्य बनायौँ। कसरी बाध्य बनायौँ त भन्दा करिकुलमबाट त्यसलाई हामीले हटायौँ। त्यसैले यो चाहिँ यो बच्चाहरूमा आउने वितृष्णा चाहिँ एक दिनको कारणले हुने होइन, यो चाहिँ समग्र तपाईँको स्लो पोइजन भन्छ नि, बिस्तारै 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 मार्दै मार्दै जाने कारणले गर्दाखेरि अहिले बच्चाहरूमा वितृष्णा भएको हो। तर फेरि अब हामीले गर्ने चाहिँ के हो भन्दा निराश हुने होइन, हामीले चाहिँ फेरि त्यहीमा आश जगाउने हो। जहाँ वितृष्णा फैलिरहेको छ हामीले चाहिँ अब त्यही शिक्षामा काम गर्ने, त्यही भूगोललाई बुझाउने, हाम्रै इतिहासलाई बुझाउने र चाहिँ तपाईँको जुन पश्चिमाहरूले विकास गरेको छ त्यसलाई चाहिँ समाउनेतर्फ हामी जानुपर्छ।
अहिलेको यो समग्र अवस्था र परिस्थितिलाई हेर्दा विद्यार्थी जसरी पलायन भइरहेका छन्, हामीले केही वर्षसम्मको परिकल्पना गऱ्यौँ भने नेपालको अवस्था के होला?
होइन, यस्तो छ, शिक्षामा सुधार गरेर शिक्षालाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा लग्यो भने हाम्रो फेरि धेरै ठुलो सम्भावना पनि छ। किन सम्भावना छ भन्नुहुन्छ भने भौगोलिक रूपले हामी यति समृद्ध छौँ, होइन? तपाईँको यहाँको चाहिँ 10 किलोमिटरभित्रको टेम्परेचर चाहिँ ज्याकेट लाउने र हाफ सर्ट लाउनेमा हुनसक्छ, होइन? त्यसैले गर्दाखेरि नेपाल जसरी टुरिज्म चाहिँ हाम्रो मेन आय स्रोत हुन सक्ने सम्भावना सरकारले हेरेको छ, त्यसै गरी एजुकेसनल टुरिज्मलाई पनि, यो पनि टुरिज्म हो कि। जस्तो अस्ट्रेलियामा तपाईँको कति बाबा मम्मीहरू चाहिँ टुरिस्ट भिसामा गएर त्यो कन्भोकेसन सकेर फर्किनुहुन्छ, तपाईँ कल्पना गर्नुहोस् त। त्यसैले हाम्रो राजनेताहरूले चाहिँ के गर्नु पर्यो, अब के राजनेता भन्न पनि लाज लाग्छ, होइन? उहाँहरूले के सोचिदिनु पर्यो भने मेरो देश के हो, मेरो देशमा चाहिँ के के कुराले चाहिँ आर्थिक उपार्जनमा सहयोग गर्छ, यो कुरामा चाहिँ हामीले ध्यान दिने हो भने नेपाल चाहिँ एकाडेमिक सेक्टरमा चाहिँ ठुलो हब बन्न सक्छ। तर हाम्रो त कस्तो छ भने एकजना व्यक्तिले आन्दोलन गरिदिएर सारा एजुकेसन सिस्टम ध्वस्त हुन्छ, होइन? त्यसैले अब हामी बहकिनु हुन्न र हामीले पनि जो अहिले प्राइभेट एजुकेसनमा लागिरहेका छौँ, हामीले लगभग लगभग 30 देखि 35% स्टेक होल्ड गरिरहेछौँ। अहिले हामीले सङ्गठनका हिसाबले नै साथीहरूलाई के भनेका छौँ भने तपाईँहरूले चाहिँ अब बच्चामा आश जगाउने हो, होइन? शिक्षण पेसामा लागेको मान्छेले निराश हुने होइन, सरकारले गरेन भन्ने होइन, हामीले हाम्रा विद्यालय सुधार गरौँ न, कमसेकम 35%लाई सुधार गऱ्यौँ भने बाँकी 65%मा त फेरि काम गर्न सकिन्छ भन्ने हिसाबले हामी अहिले काम गरिराखेको अवस्था छ।
यो जुन विद्यार्थीहरू पलायनको समस्या छ, यो कुरालाई रोक्नका लागि चाहिँ अब के गर्नु पर्ला त? विद्यार्थीलाई नेपालमै बस्न सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ कसको भूमिका कस्तो रहन्छ?
एउटा चाहिँ बच्चाहरूले चाहिँ तीव्र विकास मन पराउँछ, होइन? उसले चलाउँदै गरेको मोटरसाइकल खाल्टोमा नपरोस्, त्यो धुलोमा हिँड्नु नपरोस्, होइन? युरोपमा उसले पाएको के छ त? न त्यहाँ बाबाको माया पाएको छ, न आमाको माया पाएको छ, न उसले आफन्त पाएको छ, न समाज छ उसँग, न काम नगरी बस्न पाएको छ। उसले न्यूनतम पनि 12 घन्टा काम गरेन भने उसको दैनिकी चल्ने अवस्था छैन। तर उसमा के छैन, त्यति दुःख गरेपछि उसमा झन्झट छैन। हाम्रोमा चाहिँ के समस्या भयो भन्नुहुन्छ भने केही काम गरौँ, समाजले पहिले कुरा काट्छ, अलि सफल भयौँ राज्यको आँखा पर्छ, ट्याक्स तिर्न जाँदा पनि तपाईँले घुस खुवाउनु पर्ने अवस्था छ, होइन? अनि चन्दा माग्न आउनेको त कुरै छोड्नुहोस्। अर्को कुरा के छैन भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ जो चाहिँ उद्यमशील भएर अरूलाई रोजगारी दिएर बसेको छ उसको सम्मान छैन, उसले चाहिँ गाली खानुपर्छ। त्यो भएपछि ती कुराले गर्दा चाहिँ उसको वितृष्णा नेपालप्रति भयो, होइन? अब यो कुरामा चाहिँ अब फेरि एकजनाले गरेर हुने कुरा होइन, होइन? यसलाई चाहिँ अलि सबै मिलेर चाहिँ देशको विकास, समग्र विकास गर्न सक्ने हो भने आमाको काख छोडेर बाहिर गएर तपाईँको पिँढीमा बस्ने मन त कसलाई हुन्छ होला र, होइन? केही फेरि जानै हुन्न यो हिसाबले पनि हामीले भने होइन। अहिलेको बच्चा भनेको ग्लोबल सिटिजन हो, उसले सबै कुरा सबै ठाउँमा गएर भोग्नुपर्छ, उसले बुझ्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर सबै खाली नै भएर जानुपर्छ र नेपालमा चाहिँ केही पनि छैन भन्ने किसिमको जुन अहिले भाष्य भएको छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ।
अहिले जुन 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 खालको लड्को लागेको छ यसलाई चाहिँ रोक्नुपर्छ।
यो रोक्ने चाहिँ अब करिकुलमबाट काम गर्नुपर्छ। यो चाहिँ तपाईँले सम्झाएर मैले सम्झाएर हुन्न। हामीले करिकुलम राम्रो बनाउन सक्यौँ र त्यो करिकुलम चाहिँ क्लासरुममा इम्प्लिमेन्ट गर्न सक्यौँ भने अहिले नर्सरी एलकेजी युकेजीमा पढ्दै गरेको बच्चालाई चाहिँ अथवा 5सम्म पढ्दै गरेको बच्चालाई चाहिँ हामीले देशप्रतिको मोह जोगाउन सक्यौँ भने चाहिँ त्यो जेनेरेसन चाहिँ नेपाल बस्ने कुरा चाहिँ पक्का पक्की हुन्छ फेरि।
यो हामीले तथ्याङ्क हेर्दाखेरि पनि स्टुडेन्ट भिसामा बढी जानेहरूको देखिन्छ होइन, बढी गएको देखिन्छ।
हजुर
यसमा चाहिँ शिक्षालाई नै जोडिएको छ नि त, विद्यार्थीहरू पलायन भए विद्यार्थी भिसामा नै गइराखेको छन् भनेपछि शिक्षा नै कमजोर भएर गए कि भन्ने खालको एउटा भाष्य पनि क्रिएट भएको छ।
हजुर, यो त गलत कुरा भयो। हेर्नुहोस्, विद्यार्थी नभइकन को मान्छे आएको होला? सम्माननीय प्रधानमन्त्रीजी पनि कुनै बेला विद्यार्थी हुनुहुन्थ्यो होइन, मन्त्रीजीहरू पनि विद्यार्थी नै हो, करिकुलम डेभलपमेन्ट सेन्टरका डाइरेक्टरहरू पनि विद्यार्थी नै हो नि।
अह
एउटा उमेरमा विद्यार्थी नभई कोही अगाडि बढेको छ र, होइन?
अह अह
त्यसैले विद्यार्थी चाहिँ स्कुलका कारणले बाहिर जाने भन्ने कुरा यो गलत हो। सबैले चाहिँ विद्यार्थी भएरै गुज्रिनु परेको छ होइन। तर यहाँ बस्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने वातावरणको कुरा मैले अघि भनेँ नि त होइन।
अह
तपाईँको मास्टर्स डिग्री 3टा गरिसकेको छ, बेरोजगार छ। किन बेरोजगार भयो त भन्दाखेरि उसँग सिप जोडिएन। सिप किन जोडिएन त भन्दाखेरि हामीले थ्योरिटिकल कुरालाई चाहिँ तपाईँको बेस बनायौँ होइन।
बढी प्राथमिकता थियो।
हामीले त अहिले के भयो भने पढ्ने पनि पेसा भयो क्या। हामीले भन्न खोजेको कुरा चाहिँ के हो, राज्यमा त धेरै किसिमका जनशक्ति चाहिन्छ त। कोही फुल स्किल म्यान पावर चाहिएला, कोही सेमी स्किल म्यान पावर चाहिएला होइन। अब हामीले त्योतर्फ चाहिँ हाम्रो करिकुलमलाई किन ड्र्याग गरेनौँ? अनि के करिकुलम चाहिँ एउटा विद्यालयले बनाउने चिज हो त? अनि त्यो विद्यालयले चाहिँ बाहिर पठाउन खोज्यो होला त? करिकुलम गभर्मेन्टले बनाउने होइन, त्यसलाई रिभाइज नगर्ने, एउटा ऐन तपाईँको 53 वर्षसम्म नदिने, शिक्षा जस्तो महत्त्वपूर्ण ऐन जसमा तपाईँको कसैले झगडा गर्नुपर्ने, कसैको मन्त्री पद खोसिने चिज त छैन नि त्यहाँ। यस्तो कुरामा आफू ध्यान नपुर्याउने अनि विद्यालयका कारणले चाहिँ विद्यार्थी बाहिर गए भन्ने कुरा चाहिँ यो हास्यास्पद हो हेर्नुहोस्। किन सबै व्यक्ति चाहिँ विद्यार्थी भएरै गुज्रेको हुन्छ। त्यसैले यसलाई चाहिँ एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि हामीले चाहिँ अलि शिक्षामा काम गरेर यसलाई राम्रो बनाउनुपर्छ भन्ने लाग्छ।
अब तपाईँ त धेरै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ। नेपालको शिक्षालाई चाहिँ अलिकति परम्परागत ढङ्गले नै अगाडि बढिराखेको छ। अहिले पनि हामी समय परिस्थिति अनुसार चाहिँ परिवर्तन हुन सकेका छैनौँ भन्ने खालको कुराहरू पनि आउँछ। व्यवहारिक ज्ञानलाई चाहिँ पछाडि छोडेर हामी सैद्धान्तिक ज्ञानतिर मात्रै बढी फोकस छौँ अहिले पनि। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू नेपाल बस्न चाहँदैनन्, यो कुराहरू पनि आउँछ। यहाँलाई के लाग्छ यसमा?
यस्तो छ, परम्परागत भइदिएको भए फेरि राम्रो हुन्थ्यो। हेर्नुहोस्, यदि हामीले परम्परागतै शिक्षा दिन सकेका थियौँ भने चाहिँ हामीले पूर्वीय दर्शनलाई टेकेर दिन्थ्यौँ होइन। पूर्वीय दर्शनले त के सिकाउँथ्यो? योग सिकाउँथ्यो, ध्यान सिकाउँथ्यो, तपाईँको शिक्षकप्रतिको सम्मान सिकाउँथ्यो, बाबुआमाप्रतिको सम्मान सिकाउँथ्यो, समाजप्रतिको रेस्पेक्ट सिकाउँथ्यो, लाज के हो भन्ने कुरा सिकाउँथ्यो। हामीले त्यो पनि बिर्स्यौँ हेर्नुहोस्। र पश्चिमाहरूको पनि विकासलाई पनि समाएर त्यो अनुसारको करिकुलम पनि हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भनेपछि अहिले हामी बिचमा छौँ, न त आफ्नोपनमा छौँ न त अरूकोपनमा छौँ।
अरूको पनलाई पुरा एक्सेप्ट गर्न सकेका छौँ।
कहिले हामी एकैछिनमा आफ्नो आफ्नो हुन खोज्छौँ, एकैछिनमा फेरि परायो परायो हुन खोज्छौँ। त्यसैले चाहिँ हाम्रो विकास हुन नसकेका हो। अहिले हुनुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो दर्शनलाई समाएर होइन, जस्तो तपाईँको अहिले जति पनि विद्यार्थीहरू बाहिर गइराख्नु भएको छ, तपाईँले योगको चाहिँ ब्रान्ड एम्बेसडर बनाएर पठाउनु भएको भए उसले त्यहाँ त राम्रो काम पाउन सक्थ्यो नि त। अहिले योग त अन्तर्राष्ट्रिय रूपमा तपाईँको प्रसिद्ध तपाईँको अभ्यास भयो नि त, फिजिकल अभ्यासभित्र पऱ्यो नि त। यो कुरालाई हामीले गराउन सक्यौँ त? सकेनौँ नि। ल नेपालमा योग जानेको कति जनशक्ति होला तपाईँ एकचोटि कल्पना गर्नुहोस् त। भनेपछि हामी पुरानोमा नि भएनौँ र नयाँमा नि भएनौँ। त्यसैले हामी चाहिँ केमा भयौँ भन्दा अधकल्चो भन्छ नि, यताको नि भएन उताको नि भएन, अनि यता कपी गर्यो उता कपी गर्यो, यता हेऱ्यो त्यता हेऱ्यो, अनि
यो गर्दा गर्दै विद्यार्थीहरू चाहिँ बिचमा परेर चाहिँ के गर्ने कसो गर्ने भन्ने खालको अवस्थामा पुगेका छन्।
निराश हुने अवस्था भएको हो। त्यो छ।
अब यो जुन समस्या यहाँले दर्शाउनु भयो, यो समस्या समाधान त व्यक्ति पछि सबैजनाले गर्नका लागि गर्नुपर्ने हुन्छ। विशेष भूमिका चाहिँ कसको रहन्छ त अब यो सबै समस्या समाधानका लागि?
मैले चाहिँ अहिले पनि भन्छु, एउटा चाहिँ विद्यालयकै भूमिका हुनुपर्छ होइन। त्यसैले मैले चाहिँ व्यक्तिगत रूपमा प्रयत्न गरेको छु, जस्तो योग, ध्यान, संस्कृत होइन, नेपालको भूगोल, इतिहास मैले बच्चाहरूलाई बुझाउने प्रयत्न गरेको छु। र मेरा सङ्गठनका माताहतका जति पनि सदस्य विद्यालयहरू हुनुहुन्छ उहाँहरूलाई मैले सरकारले करिकुलम दिन त सकेन, हामीले केही एक्स्ट्रा त गर्न सक्यौँ नि त।
हामीले राम्रो गर्दा त रोक्न सक्दैन नि त। त्यो हिसाबले हामीले चाहिँ तपाईँको आफ्ना माताहतका सदस्य विद्यालयहरूलाई भनेका छौँ।
अह। उहुँ,
तर यो चाहिँ अभियानका रूपमा भयो भने होइन, मैले चाहिँ जहिले पनि भन्ने गर्छु पूर्वीय दर्शनभित्रको वैज्ञानिकता होइन, हामी यसलाई चाहिँ कर्मकाण्डसँग नजोडौँ, श्राद्ध तिथि गर्ने चिज भनेर नजोडौँ र पश्चिमाहरूको तीव्र विकास, यो दुईटालाई चाहिँ समायोजन गरौँ।
उहुँ, उहुँ,
उनीहरूको विकास हामीले सिकौँ र हाम्रो दर्शन उनीहरूलाई सिकाउँ। किन हाम्रो दर्शनमा तपाईँको वैज्ञानिकता छ भन्नुहुन्छ भने युरोपमा भाइ भाइ मिलेर सँगै डिनर गरेको किन हामी सुन्न पाउँदैनौँ होइन?
अह, उहुँ,
अस्ट्रेलिया 3 वर्ष बसेको दाइले 3 वर्षपछि आफ्नो भाइलाई लिएर जाँदै गर्दा उसले एक हप्ताभन्दा बढी म चाहिँ उसलाई पाल्न सक्दिनँ किन भनिरहेछ त भन्दाखेरि अपनत्व भएन।
अह,
त्यो त पूर्वीय दर्शनमा छ नि। नेपालमा त तपाईँ यसै गरी गफ गरेर पनि 6 महिना बाँच्न सक्ने तपाईँको भाइचारा छ नि त।
अह,
यो त राम्रो कुरा होला नि त। यो राम्रो कुरा हामी उनीहरूलाई डेलिभर गरौँ र उनीहरूले जुन तीव्र विकास गरेर हाम्रो बच्चाहरू त्यहाँ गएर खुसी भएका छन्, त्यो चिल्लो रोडमा होइन, कहिले धुलो नहुने गाडी होइन, कहिले एक हप्तासम्म चाहिँ तपाईँको चेन्ज गर्नु नपर्ने जुत्ता, त्यो कल्पना होला नि त उनीहरूको।
उहुँ, उहुँ,
त्यो यहाँ गर्न नसकिने चिज हो त भनेपछि पूर्वीय र पश्चिमिया कुराहरूलाई चाहिँ मिसाएर बनाउन चाहिँ सक्यौँ भने नेपाल चाहिँ फेरि पहिले पहिले भनेको स्वर्ग भने जस्तै स्वर्गको टुक्रा जस्तो देशलाई चाहिँ हामीले चाहिँ नेपाल आउन रहर हुने वातावरण बनाउन सकिन्छ।
सकारात्मक कुरालाई चाहिँ हामीले जोडौँ भन्ने। उहुँ, उहुँ। यो समग्र कुरा हुनका लागि चाहिँ शिक्षामा नै परिवर्तन हुन आवश्यक छ।
शिक्षाको परिवर्तनले धेरै रोल गर्छ, किन तपाईँको मानसिकतालाई चेन्ज गर्ने भनेको त शिक्षाले नै हो नि, र त्यो पनि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ विद्यालय शिक्षा नै हो।
उहुँ, अह,
त्यसैले राजनीतिकर्मीले, समाजले, सबैले चाहिँ विद्यालय शिक्षालाई महत्त्व दिनुपर्छ। तर यहाँ चाहिँ के छ भने विद्यालय शिक्षा भनेको चाहिँ सबैको गाली खाने ठाउँ बनेको छ होइन।
उहुँ, अह,
राजनीतिकर्मीले चाहिँ यो चाहिँ निजी र तपाईँको सार्वजनिक भनेर भनिराखेको अवस्था छ, समाजले त्यही अनुसार हेरिराखेको छ, विद्यार्थी साथीहरूलाई लगभग लगभग पाल्ने ठाउँ चाहिँ यो हो भन्ने बुझाइ छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि शिक्षाले प्रायोरिटी पाएन।
उहुँ।
नपाएका कारणले के भयो भन्दाखेरि जहाँ पुग्नुपर्ने हो हामी त्यहाँ पुग्न सकेनौँ।
हजुर, यो कुराकानी गर्दा गर्दै लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबै आम जनसमुदायलाई के भन्छु भने जो शिक्षासँग समर्पित हुनुहुन्छ उहाँहरूलाई तपाईँले सम्मान भावका साथ हेरिदिनुहोस्।
उहुँ, उहुँ,
तपाईँको टोलमा विद्यालय छ भने त्यसलाई तपाईँले सकारात्मक रूपमा हेरिदिनुहोस्, किनभने निजी लगानी भएका कारणले उसले फी उठाएको न हो होइन, न त तपाईँले ती बच्चालाई त इन्डिया लानु पर्थ्यो होला नि त होइन, अस्ट्रेलिया लानु पर्थ्यो होला नि त, अहिले दुबई लगेर पढाउन लाग्नु भएको छ नि त।
उहुँ,
जसले सुविधा दिएको छ त्यो मान्छेको सुविधा भोलि त्यो भएन भने मेरो के हुन्छ होला होइन। त्यसैले समाजले त्यसरी सहयोग गरिदिनुहोस्। सरकारले के हेरिदिनु पर्यो भने मलाई कस्तो जनशक्ति चाहिन्छ र यो स्कुलले कसरी त्यो जनशक्ति दिन सक्छ, मैले कसरी यो इन्भाइरोमेन्ट बनाइदिने होला। म चाहिँ यो कुर्सीको खेलमा भन्दा पनि कुर्सीको खेलमा लाग्नु स्वाभाविक छ, तर कमसेकम शिक्षालाई नचलाइदिनुहोस् न होइन।
उहुँ, उहुँ,
आफ्नो उत्पादन त यहाँबाट भइराखेको हुन्छ नि।
अह,
म चाहिँ राजनीतिक कर्मीहरूलाई त्यसो भन्न चाहन्छु र शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने त्यो कक्षा कोठामा तपाईँसँग बस्दै गरेको विद्यार्थी चाहिँ तपाईँको सरकारसँग गुनासो होला, प्राइभेट स्कुल हो भने म्यानेजमेन्टसँग गुनासो होला होइन, तपाईँको आफ्नो परिवारमा समस्या होला, तर त्यो समस्या ल्याएर त्यो एउटा बच्चालाई चाहिँ तपाईँले चाहिँ भिक्टिम बनाइदिनु भयो भने ऊ त समग्र देशका लागि ऊ पछाडि पऱ्यो नि त, उसका कारणले देश पछाडि पर्दैछ नि त त्यो शिक्षकका कारणले।
उहुँ, अह,
त्यसै शिक्षक साथीहरूलाई पनि म चाहिँ जब तपाईँ शिक्षक बनेर क्लासरुममा जाँदै हुनुहुन्छ भनेपछि जतिन्जेल गर्नुहुन्छ, तपाईँ अस्ट्रेलिया जाँदै हुनुहोला, युरोप जाँदै हुनुहोला, अमेरिका जाँदै हुनुहोला, जानुहोस्, प्रगति गर्नुहोस्, तर जुन दिनसम्म बस्नुहुन्छ त्यो दिनसम्म चाहिँ अनेस्टीका साथ काम गरिदिनुहोस्, भएर काम गरिदिनुहोस्।
उहुँ, उहुँ। संवेदनशील भएर काम गर्नु पर्यो।
सामुदायिक शिक्षामा भएका साथीहरूलाई पनि म त्यही भन्छु, तपाईँहरूलाई 19 थरीको नाम दिएर तडपाइरहेछ सरकारले, ठिक छ, तर तपाईँ त्यहाँ त हुनुहुन्छ नि।
उहुँ,
सरकारले तपाईँलाई तडपायो भनेर तपाईँले फेरि क्लासरुमभित्र विद्यार्थीलाई तडपाइदिनु भयो भने, सबैले नतडपाउनु भयो होला, यदि तडपाइदिनु भयो भने तपाईँले त देशलाई पनि घात गर्नुभयो नि त।
उहुँ, उहुँ,
तपाईँले अरूलाई अन्याय गर्नुभयो भने अरूले तपाईँलाई कसरी राम्रो गर्छ त? त्यसैले यो चाहिँ शिक्षक साथीहरूले सोच्नुपर्छ र जसले करिकुलम बनाउँदै हुनुहुन्छ, तपाईँ कमिसन खानुभयो होला, डोनर एजेन्सीको इन्ट्रेस्टमा पर्नुभयो होला, पर्नुहोस्, तर आफ्नो देशलाई हानि हुने किसिमको, आफ्नो पन मर्ने किसिमको, आफ्नो भूगोल मर्ने किसिमको होइन, आफ्नै भूगोल बिर्सिने किसिमको, आफ्नै इतिहास बिर्सिने किसिमको, आफ्नै संस्कृति बिर्सिने खालको करिकुलम डिजाइन नगरिदिनुहोस्।
उहुँ। विद्यार्थीको भविष्यमा खेलबाड गर्ने खालको चाहिँ। उहुँ,
बी फर बलै ठिक छ, बी फर बर्गरलाई चाहिँ तपाईँ चाहिँ पास नगरिदिनुहोस् होइन।
उहुँ,
यस्तो कुराहरूमा सबै संवेदनशील हुन सक्यो भने चाहिँ समग्र शिक्षाको विकास हुन्छ। जब तपाईँको शिक्षित र दीक्षित होइन, त्यो चाहिँ सर्टिफिकेट भएको होइन, जसले चाहिँ राइट र रङ छुट्याउन सक्ने किसिमको बच्चा चाहिँ मार्केटमा आउँछ, त्यसपछि चाहिँ सबै कुरा सुध्रेर जान्छ।
उहुँ, उहुँ।
हामीलाई चाहिँ त्यस्तो लागेको छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको प्राइम टेलिभिजन र यहाँलाई पनि नेसनल प्याप्सनको तर्फबाट र मेरो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एनप्याप्सनका महासचिव प्रकाश खड्कासँग। उहाँसँग समग्र शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।